तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ ब्रिगेडियर रामचन्द्र खत्रीजी र उहाँ जो है भारत र श्रीलङ्का और मालदिप्सको जिम्मेवारी लिएर अहिले हाल नेपाल काठमाडौँ हुनुहुन्छ। र उहाँले जो छ आज हामीले खासमा उहाँसँग चर्चा परिचर्चामा सेनाको विषयलाई लिएर र अनुभव उहाँको जो भारतमा रहँदाको अनुभवलाई पनि लिएर हामीले चर्चा गर्छौँ। र रामचन्द्रजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
धन्यवाद हेमन्तजी, धन्यवाद।
रामचन्द्रजी, वास्तवमा तपाईँ पहिला त हामीले भारतको अनुभवलाई लियौँ कि तपाईँ भारतमा बस्दाखेरिको अनुभव, त्यहाँको खास गरीमा भारत र नेपालको त रिस्ता बिल्कुल एउटा चाहिँ एक देश जस्तै सरह छ, हालाकि दुईवटा देश भए पनि होइन। अनि त्यहाँको अनुभव सेनाको कूटनीतिलाई लिएर भारत र नेपालको अथवा विश्व माझमा सेनाको कूटनीति के हुनपर्छ र तपाईँको काफी सामाजिक क्षेत्रमा पनि सेनामा रहँदाखेरि पनि काफी उदाहरणीय रह्यो र अबको समाजमा अब आउँदाखेरिकाको जिम्मेवारी के हुनुपर्छ त्यसको विषयमा चर्चा पर्छ बताइदिनु।
धन्यवाद हेमन्तजी, फेरि पनि नमस्कार। सर्वप्रथम त म नेपाली सेनाको तत्कालीन अवस्थामा महासेनानी र पछि प्रमोसन भइसकेपछि सहायक रथीको रूपमा मित्र राष्ट्र भारतमा सन् 2021 देखि 2024 3 वर्षको कार्यकाल सैनिक सहचारीको रूपमा दिल्लीको बाह्रखम्बा स्थित नेपाली राजदूतावास अन्तर्गतको सैनिक सहचारी विभाग प्रमुख अथवा सैनिक सहचारीको रूपमा म कार्यरत थिएँ, रहेँ। र त्यति बेला मैले मित्र राष्ट्र भारत, मित्र राष्ट्र श्रीलङ्का र मित्र राष्ट्र मालदिप्सको सैनिक कूटनीतिको सन्दर्भमा मैले कार्य जिम्मेवारी पाएको थिएँ। त्यही अनुसार म आफ्नो कार्य सम्पन्न गरेर नेपाल फिर्ता भइसके पश्चात सेवानिवृत्त भएर अहिले म पिस डिप्लोमेसी र सेक्युरिटी पिल्लरहरूलाई फोकस गरेर एउटा सानो थिङ्क ट्याङ्क, जसको नाम हामीले इगल थिङ्क ट्याङ्क राखेका छौँ, त्यसको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। र अब रह्यो हेमन्तजीले सोधे अनुसारको मित्र राष्ट्र भारतमा रहँदा सैनिक कूटनीतिलाई के कस्तो गर्नुभयो भन्ने कुरा तपाईँको जिज्ञासा असाध्यै सान्दर्भिक र अहिले हामी समूह आफूले गरेका गतिविधि, आफूले अध्ययन गरेको अनुभव र त्यहाँ रहँदा बस्दा आफूले देखेका सैनिक कूटनीतिका विभिन्न राष्ट्रका गतिविधिहरूलाई समेत मध्यनजर गरेर र विशेष गरी मित्र राष्ट्र भारतको आर्म्ड फोर्सेसहरूले डिफेन्स डिप्लोमेसी अथवा सैनिक मिलिट्री डिप्लोमेसीमा जे जस्ता गतिविधिहरू गरेका थिए र अहिले पनि गरिरहन्छन्, त्यसलाई एउटा विश्लेषणात्मक भनौँ अथवा वर्णनात्मक रूपमा भनौँ, मैले जे जति अनुभव गरेँ त्यो म यहाँलाई बताउन चाहन्छु। सर्वप्रथम त म के भन्छु भने नेपालले मित्र राष्ट्र भारत लगायत अन्य टोटल 6 राष्ट्रमा सैनिक सहचारीहरू महासेनानी लेभलको अथवा नेपाली सेनाको फर्स्ट क्लास अफिसर्सहरूलाई नेपालको गभर्मेन्टले 3 वर्षको लागि तोकेको छ।
हजुर,
सोही मुताबिक म मित्र राष्ट्र भारतमा गएको थिएँ।
6 देशमा जान्छ, त्यसमा एक देश भारत।
एक देश भारत पनि रह्यो र भारतमा रहँदा श्रीलङ्का र मालदिप्स पनि अतिरिक्त आफ्नो जिम्मेवारी गर्नु पर्थ्यो।
हो,
र त्यसको साथसाथै भारतमा रहेका विभिन्न 19 मुलुकका सैनिक सहचारीहरूले नेपालको सन्दर्भमा पनि मिलिट्री डिप्लोमेसीको कार्यहरू हेर्ने गर्थे, तिनीहरूसँग पनि समन्वयात्मक आफ्नो कार्य गर्नु पर्थ्यो।
हजुर
र विशेष गरी म्यान्डेटको आधारमा भन्नुपर्दा के हुन्छ भने नेपाल सरकारले राष्ट्रिय हितसँग सम्बन्धित विषयहरूलाई, त्यसमा पनि विशेष गरी राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता र भौगोलिक अखण्डता अथवा राष्ट्रिय हितका 9वटा विषय अन्तर्गतको विशेष गरी 5वटा कोर न्युक्लियसमा नेपाली सेनाको भूमिका रहन्थ्यो, रहन्छ, रहनेछ भन्ने मान्यता अनुसार परराष्ट्र नीतिमा आधारित रहेर सम्बन्धित देशको संवैधानिक अथवा कूटनैतिक नियोग भारतको सन्दर्भमा नेपाली राजदूतावासमा तोकिएको म्यान्डेटलाई आधारित गरेर मैले गतिविधि गर्नु पर्थ्यो।
हजुर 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 हो,
र डेफिनेटली बढी फोकस सेक्युरिटी पर्सपेक्टिभबाटै बढी काम गरिन्थ्यो। र त्यसमा पनि मित्र राष्ट्र भारतको भारतीय सेना पहिलो प्राथमिकतामा, भारतीय वायुसेना दोस्रो प्राथमिकतामा र भारतीय नौसेना अथवा जलसेना तेस्रो प्राथमिकता र कोस्टल गार्ड चौथो प्राथमिकता। र यसको अतिरिक्त नेपालको सुरक्षासँग सम्बन्धित प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा असर पर्न सक्ने कुनै पनि फ्याक्टरहरूको पनि स्ट्राटेजिक इन्टेलिजेन्स अथवा यो संसारको सबै सैनिक सहचारीहरूले गर्ने कूटनैतिक इन्टेलिजेन्स भन्छ, त्यस्तो किसिमको इन्टेलिजेन्सहरूलाई पनि कलेक्सन गर्ने, त्यस्तो किसिमको इन्टेलिजेन्सहरूले नेपाललाई के कस्तो असर पर्छ भनेर आफ्नो सिलसिलेवार रिपोर्ट गर्ने पहिलो प्राथमिकता काम हुन्छ, हुन्थ्यो र हुन्छ पनि। र त्यही अनुसार काम गरिएको थियो र गरेँ मैले। र यसको अतिरिक्त नेपाली सेनालाई आवश्यक पर्ने क्षमता अभिवृद्धि गर्ने विशेष गरी सैनिक प्रोफेसनलिजमका तालिमहरूको सन्दर्भमा मित्र राष्ट्र भारतबाट के कस्ता किसिमका तालिमहरू गराउन सकिन्छ, त्यसका अतिरिक्त अन्य विभिन्न 19वटा जुन मुलुकहरू मैले भनेको छु, यहाँ नाम लिन सकिँदैन, त्यो 19वटा मुलुकहरूसँग पनि का सैनिक सहचारीसँग सम्बन्ध विस्तार गरेर अथवा समन्वय गरेर नेपाली सेनालाई आवश्यक पर्ने सैनिक प्रोफेसनलिजम अभिवृद्धि गर्नलाई के कस्ता किसिमको तालिमहरू तिनीहरूलाई त्यो देशसँग पनि तालिमका कोटाहरू माग्ने र हाम्रो देशले पनि विशेष गरी 6वटा विभिन्न तालिमहरू जुन मित्र राष्ट्र अथवा अन्य संसारका सबै देशका सेनाहरूलाई उपलब्ध गराउँदै आइरहेको छ हाम्रो सैनिक नीति अथवा हाम्रो परराष्ट्र नीतिमा आधार रहेर तिनीहरूलाई पनि हामीले यो तालिम दिन सक्छौँ।
हजुर हजुर
विशेष गरी माउन्टेनियरिङ वारफेयर, त्यसपछि गएर command and staff college course, basic officers तालिम, त्यसपछि प्याराजम्प तालिम, जङ्गल वारफेयर तालिम र युएन पिसकिपिङ। युएन पिसकिपिङ किन भनिन्छ भने एज अफ now संसारको नम्बर 1 ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रीको रूपमा नेपाल रहेको अवस्था र त्यसमा पनि नेपाली सेनाको प्रमुख भूमिका रहेको हामीले सबैलाई थाहा छ नै। त्यस्तो अवस्थामा पनि हामीसँग भएको पाँचखालमा रहेको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र नै सेन्टर अफ एक्सलेन्सको रूपमा हामीले डेभलप गरिसकेका छौँ। त्यसमा पनि हामीहरूले मित्र राष्ट्र भारत लगायत संसारका विभिन्न 28-29वटा मुलुकका सैनिकहरूलाई बेला बखतमा एक दिने, 3 दिने, एक महिने अथवा एक हप्ते विभिन्न प्रकारका मिसन बेस्ड अथवा युएनले तोकिएको तालिमहरू गराउँदै आइएको, त्यो तालिम पनि गराउनु पर्छ, गराउनु पर्दछ भनेर मैले कोअर्डिनेट गर्थेँ। यसका अतिरिक्त क्षमता अभिवृद्धिकै सन्दर्भमा पनि नेपाली सेनालाई र नेपाल र भारतको सन्दर्भमा आवश्यक पर्ने विशेष गरी लजिस्टिकका सामग्रीहरू अथवा टेक्नोलोजीका सामग्रीहरू र कोभिडकै समयमा यो कोभिड भ्याक्सिनकै कुराहरू आए, त्यो उपलब्धता गराउनेतर्फ पनि मैले सहजीकरणको लागि मैले वातावरण एउटा आफूले रोल प्ले गरेको थिएँ।
हजुर
र सबैभन्दा राम्रो पक्ष के थियो भने मैले गरेको पक्ष र युनिक पक्ष म यहाँलाई भन्दछु कि मानार्थ महारथी सिस्टम पहिलेदेखि नभएको होइन। मित्र राष्ट्र भारतको सेना अध्यक्ष र हाम्रो नेपालको प्रधान सेनापति बिचको मानार्थ अनर जनरलसिप पहिलेदेखि नै थियो। यसको अतिरिक्त मानार्थ जनरल्सहरूले पनि आफ्नो सेवानिवृत्त लाइफमा एटलिस्ट नेपाल अथवा भारतको लागि एक प्रकारले समहाउ एउटा आर्मी जेनरल्स अथवा आर्मी अनर जेनरल्सको कन्क्लेभ हुनुपर्छ अथवा यिनको पनि भेटघाट हुनुपर्छ अथवा फौजी भेटरान ग्यादरिङ हुनुपर्छ, एक आपसमा आते जाते गर्नुपर्छ र अफिसियल डिजाइनमा त्यो कार्यक्रम गर्नुपर्छ भन्ने मैले पहिलो पटक गएकै टाइममा र जानुभन्दा अगाडि मैले बुझाएको ड्युटिज कम्प्याक्ट मैले बुझाएको थिएँ प्रधान सेनापतिज्यूलाई जानुको एक हप्ता अगाडि। यसको मतलब के भने 2021को फेब्रुअरी 1 तारिक, still I remember the date, त्यसमा मैले लेखेको थिएँ कि मैले त्यहाँ गएर दुईटा सेनाध्यक्षहरू मानार्थ जनरल्सहरूको पनि एउटा भ्याट अल्मुनाई बनाउनुपर्छ र यिनीहरूको म्युचुअल रूपमा एक आपसमा चाहिँ भेटघाट गर्नुपर्छ, एउटा ग्यादरिङ्स गर्नुपर्छ, फौजी भेटरान ग्यादरिङ गर्नुपर्छ र त्यसलाई पछि नामाकरण चाहिँ आर्मी चिफ्स कन्क्लेभ बनाई एउटा नामाकरण गरियो र त्यहाँबाट सुरु भयो। त्यो मलाई असाध्यै आत्मसन्तुष्टि लाग्छ कि दुवै देशका अन्डर जनरल्सहरू एटलिस्ट रिटायर्ड भएपछि पनि एउटा देशमा आउँछन्, घुम्छन् र अर्को देशमा जान्छन्, बुझ्छन् र एक आपसमा आफूले आफ्नो अनुभवहरू सेयर गर्छन्। त्यो एउटा मैले असाध्यै राम्रो काम गरेको मलाई फिलिङ भएको देख्दछु। त्यसको अतिरिक्त पनि मैले मित्र राष्ट्र भारतमा रहँदा विभिन्न किसिमका थिङ्क ट्याङ्कहरू अथवा मित्र राष्ट्र भारतीय सेना अध्यक्षले पनि अथवा सेना जङ्गी अड्डाले पनि सबै सैनिक सहचारीहरूलाई बेला बखतमा आएर ब्रिफिङ गर्ने गर्दथ्यो। त्यो गरिसकेपछि मलाई एउटा मनमा के लाग्यो भने apart from strategic intelligence collection गर्ने, त्यो ब्रिफिङबाट आफूले एक्सट्र्याक्ट गर्ने त छँदैछ, त्यसको अतिरिक्त नेपालले नै विभिन्न किसिमको आफ्नो कन्सर्न्सहरू, आफ्नो नेसनल इन्ट्रेस्टसँग रिलेटेड टाइपको let's say नेरेटिभ्सहरू भनौँ अथवा फ्याक्ट्स एन्ड फिगर्सहरू हामीले पनि सेयर किन नगर्ने, कुन माध्यमबाट सेयर गर्नुपर्छ भन्ने सन्दर्भलाई मध्यनजर गरेर मैले व्यक्तिगत रूपमा बुक्स एउटा डिप्लोमेसी गर्नुपर्छ ताकि बुक्स मार्फत नै आफूले भन्न खोजेका चिजहरू त्यस्ता खालको बुक्सहरू लिएर गएर दिइयो भने सो that at least आफ्नो एउटा न्यारेटिभ चाहिँ प्ले हुन्थ्यो भन्ने मेरो मनमा थियो।
छँदैछ। ठिक।
त्यो मैले गर्न सफल भएँ जस्तो मलाई लाग्छ। र मैले जहाँ जाँदा पनि मित्र राष्ट्र भारतको इभन गैर सैनिक क्षेत्रमा जाँदाखेरि पनि, अनअफिसियल जाँदाखेरि पनि, अफिसियल जाँदा प्राइभेट तरिकाले जाँदाखेरि पनि मैले नेपालको इतिहास, नेपाली सेनाको इतिहास, नेपाली हिन्दी इङ्ग्लिसको डिक्सनरीहरू, जेनरल नलेजका किताबहरू विद्यार्थीहरूलाई फोकस गरेर, युनिभर्सिटीहरूलाई फोकस गरेर मैले बुक्स डिप्लोमेसी मेन्टेन गरेँ।
क्या बात, नो डाउट।
त्यसले समहाउ एउटा राम्रो गरेको हुनुपर्छ भन्ने एउटा सोचाइ राखेको छु। र मेरो कार्यकालमा मित्र राष्ट्र भारतमा पनि मैले माथिल्लो तहको तालिमहरूको कोटाहरू बढाउन सफल भएँ।
हो।
त्यसको अतिरिक्त विशेष गरी नाइजेरिया, केन्या, साउथ अफ्रिकामा नयाँ कोटा थप्न सफल भएँ। तत्कालीन अवस्थामा 2000 त्यो लडाइँ हुनुभन्दा अगाडि मित्र राष्ट्रै भनौँ रसियाबाट पनि कोटा प्राप्त भएको थियो। विशेष कारणवश लडाइँ सुरु हुँदा बित्तिकै उनीहरूले त्यो कोटालाई रोक्यो र तालिमहरूको सङ्ख्यामा वृद्धि गर्न म सफल भएको मैले आफूलाई महसुस गरेको छु। त्यसको अतिरिक्त पनि विशेष गरी त्यहाँ भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो सिभिल मिलिटरी रिलेसनसिपको हेमन्तजीलाई धेरै थाहा छ त्यसको बारेमा।
राइट।
नेपाली जनताहरूले अथवा नेपाली जो दिल्लीमा बसेका छन् अथवा अन्यत्र बसेका छन् तिनीहरूसँग गएर पनि मैले भेटघाट गर्दा एउटा सहकार्यको रूपमा मैले चाहिँ उनीहरूलाई आफ्नो विभिन्न किसिमले चाहिँ आफ्नो उपस्थिति जनाउँथेँ, भेटघाट गर्थेँ।
सहकार्य अथवा
र एउटा प्राइभेट जस्तो हो नै, प्राइभेटमा पनि मैले रिलिजियस सपोर्ट गर्ने तरिका मैले के पनि गरेको थिएँ भने संयोगवश मैले डिप्लोमेटिक मिसनमा कार्यरत रहँदा डिप्लोमेटिक फेसिलिटिज मित्र राष्ट्र भारतले उपलब्ध गराएको आधारमा हिन्दू भएको हिसाब किताबले चारधाम पनि मैले सफल एउटा धार्मिक गर्ने मौका पाएँ, एउटा पूजाआजा गर्ने मौका।
क्या बात।
त्यति बेला पनि मैले मुक्तिनाथको जल र पशुपतिको रुद्राक्ष लगेर मैले सम्बन्धित पुजारीहरूलाई दिन्थेँ।
हजुर।
उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो, अरे नेपालका आ गया पशुपतिनाथ से आ गया रुद्राक्ष, तो हम इनको आगे लेके आइए भनेर मलाई अलिकति विशेष प्रकारले चाहिँ त्यो मैले चाहे केदारनाथमा होस्, भुवनेश्वरमा होस्, गुजरातमा जाँदाखेरिको त्यो के अरे चारधामको मन्दिरमा होस् र साउथमा जाँदाखेरिको रामेश्वरमा होस्, मैले चढाउँदाखेरि मलाई आफूलाई आत्मसन्तुष्ट र समूह एउटा इन्फ्लुएन्स पारेको मलाई अनुभव भएको छ। यसको अतिरिक्त म पनि फेरि पनि भन्दै गरौँला, you can ask me many questions.
Ramchandraji, वास्तवमा नेपाल यस्तो देश हो पुरा दुनियाँमा जो भारतको रक्षा गर्छ। नेपालबाट जो युवाहरू छन्, गोर्खा रेजिमेन्ट भारतमा एक रेजिमेन्टको रूपमा जो अङ्ग्रेजकै जमानामा थियो, आजादीपछि फेरि नेपालका सेनाहरू भारतमा पनि रहे, या तीन देशमा छ, श्रीलङ्का, यो सिङ्गापुर, अनि गएर इङ्ल्यान्ड अनि भारत। तर अहिले पिछले केही समयमा जो गोर्खा रेजिमेन्टको भर्ती बन्द भएको छ, त्यसलाई लिएर तपाईँले के भन्नुहुन्छ?
हेमन्तजी, यो असाध्यै महत्त्वपूर्ण, सेनाको अधिकृतले कतिसम्म बोल्न मिल्ने नमिल्ने भन्ने एउटा ब्याकअप पोइन्ट भएको नभएको अवस्थालाई समेत मध्यनजर गर्छु र मैले व्यक्तिगत अध्ययन गरेको आधारमा
हजुर हजुर हजुर
केही समय अगाडि 2022 नै जस्तो लाग्छ मलाई बाट मित्रराष्ट्र भारतले नै एउटा आफ्नो तल्लो तहमा, अफिसर्स लेभलमा होइन, तल्लो तहमा सिपाही लेभलमा भर्ना गर्ने प्रक्रिया एउटा उसले डेभलप गर्यो।
हजुर
उसले एउटा अग्निपथ स्किम नामकरण गरेको हामी सबैलाई थाहा छ।
अग्निवीर, अग्निवीर,
र अग्निवीर चाहिँ त्यो भर्ना हुने मान्छेलाई अग्निवीर भनियो, तर ओभरअल स्किमलाई अग्निपथ स्किम भनिन्थ्यो, भनिन्छ नै, यो स्वाभाविक हो। र सम्बन्धित देशहरूले आफ्नो आफ्नो भर्ना प्रक्रिया गरेका हुन्छन्, यसलाई हामीले अन्यथा मान्नु हुँदैन।
ठिक,
अब रह्यो नेपालको सन्दर्भमा हाम्रो परापूर्वकालदेखि नै मित्रराष्ट्र भारत, मित्रराष्ट्र बेलायत र नेपालको तत्कालीन अवस्थामा सेकेन्ड वर्ल्ड वार पछि यस्ता प्रकारको सैनिकहरू भर्ना गर्ने प्रक्रिया गोर्खा रिक्रुटमेन्ट सिस्टम जुन इस्टाब्लिस थियो त्यति बेला एउटा सन्धि बनाइएको रहेछ जसलाई ट्राइपार्टाइट एग्रिमेन्ट भनिन्छ। त्यसको डिटेल अध्ययन गर्न बाँकी नै छ, डिटेल बाँकी नै छ भने मैले पनि बाँकी छ र सम्भवतः त्यो सबैले बाँकी छ।
हजुर हजुर
त्यसको अध्ययन गरिसके पश्चात त्यसको प्रोज एन्ड कन्स नेपालमा के हुन सक्छ, एज अफ now त हाम्रो गोर्खा रिक्रुटमेन्टमा गइरहेको अवस्था थियो। अग्निपथ स्किम आइसकेपछि नेपालले त्यसमा के खालको स्ट्यान्ड पोइन्ट लिने अथवा नेपालले यसमा यस नो गर्ने आधारहरू के के हो आदि इत्यादिको गर्ने कुरोमा त्यो बाँकी आइसकेपछि बोल्न उपयुक्त देख्दछु। तर म व्यक्तिगत रूपमा बोल्ने हो भने सैनिक अधिकृतको लिहाजले यो के भन्न चाहन्छु भने संसारका सबै आर्मीहरूले आफ्नो भर्ना प्रक्रिया रिक्रुटमेन्ट गरेका हुन्छन्। मात्रै यसमा एउटा कुरो के छ भने अर्को देशसँग कनेक्सन भएको मामलालाई कसरी हेर्ने, कसरी गर्ने भन्ने कुरो that is more important.
ठिक,
त्यसको लागि म के भन्छु भने नेपालले पनि भारतले पनि छुट्टै टिम गठन गरेर ट्राइपार्टाइट एग्रिमेन्टले असर गर्न सक्ने, फाइदा हुन सक्ने, नहुन सक्ने त्यसको लागि एउटा लेखाजोखा गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा हो।
हो,
यद्यपि यसमा म के पनि भन्न चाहन्छु भने सायद मैले के पनि सुन्नमा आएको छ भने कि ट्राइपार्टाइट एग्रिमेन्टको सन्दर्भमा सायद बेलायतमा कार्यरत गोर्खा सैनिकहरूले हो अथवा नेपालमै कार्यरत कुनै अथोराइज अर्गनाइजेसन्सहरूले होस् सर्वोच्च अदालतमा अथवा सर्टेन मुद्दा हालेको अवस्था छ भन्ने मैले बुझ्न आएको छु र त्यो मुद्दाको फैसला भइसके पश्चात बोल्न उपयुक्त हुन्छ भन्ने मैले ठान्दछु एउटा कुरा।
तर यसको अतिरिक्त मैले के पनि भन्छु भने संयुक्त राष्ट्रसङ्घमा मैले देखेको अनुभव, संयुक्त राष्ट्रसङ्घ भन्नाले संयुक्त राष्ट्रसङ्घ शान्ति कार्य मिसनमा मैले जे जति सेनाहरूले गरेको देखेँ, म आफूले भाग लिँदाखेरि अफ्रिकन मुलुकहरू मैले 4 पटक भाग लिने मौका पाएँ।
हजुर।
त्यति बेला मैले के देखेँ भने यङ सोल्जर्स भनेको बुट्स अन the ground, उफ्रने, उसको म्यान्डेटै के हुन्छ भने जसरी हुन्छ फिजिकल्ली बढी काम गर्नुपर्ने हुन्छ in front of enemy, in front of any adversaries.
हो। हो। हो।
त्यस्तो किसिमको लागि आवश्यक पर्ने फौजहरू भनेको उमेर भएको एजिलिटी फोर्स नै चाहिन्छ, डिसिप्लिन फोर्स चाहिन्छ।
हो।
त्यसको लागि सम्बन्धित देशमा यङ जे टाइपको सोल्जर्स इस्टाब्लिस गर्न खोज्नु, रिक्रुटमेन्ट गर्न खोज्नुलाई नराम्रो मान्न मिल्दैन। यसलाई अग्निपथसँग जोडेर नहेरौँ, अन्यत्र देशको हेरौँ, सबै ठाउँमा हो।
ठिक।
अब त्यसको चाहिँ एउटै ड्रब्याक कहाँ कति हुनसक्छ भने विभिन्न देशको हेरौँ, कुनै देशले 8 वर्ष राखेको हुन्छ, कुनै देशले 15 वर्ष राखेको हुन्छ, कुनैले 6 वर्ष राखेको हुन्छ नि।
हो।
थोरै समय राखेको जुन अग्निपथको स्किममा छ, जुन 4 वर्ष राखेको स्किमले मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा इभन मित्र राष्ट्र भारतकै उपल्लो सैनिक नेतृत्वले के बुझेको हुनुपर्छ भने यति थोरै अवधिमा प्रोफेसनलिजममा भने जस्तो हुन सक्दैन भन्ने उनले रियलाइज गरेको अवस्था पक्का छ।
हो। हो।
किनभने अन्यत्र पनि यति थोरै समय राखेर प्रोफेसनलिजम
ट्रेनिङलाई त कम 2 वर्षको हाराहारी त ट्रेनिङै चाहिन्छ होला।
एटलिस्ट त्यो मान्छे 6 महिना तालिम गरिसके पश्चात पनि उसका रेफ्रेसर तालिमहरू हुन्छन्।
हो।
प्रोफेसनली लडाइँ लड्नलाई इन्टेलिजेन्स एस्पेक्ट्सको कुराहरू होला, अपरेसनल एस्पेक्ट्सको कुराहरू होला, त्यसपछि ट्रेनिङमा पनि उसको माझिने कुराहरू होला, उसको एउटा आउँछ नि प्रोफेसनलिजम सेनाको भइसकेपछि त्यस्तो प्रोफेसनलिजम त मिनिमम 7-8 वर्ष त मिनिमम चाहिन्छ, मिनिमम चाहिन्छ नि।
हो। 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 7-8 वर्षै चाहिन्छ। हो।
त्यही भएर त संसारको अधिकांश आर्मीमा 15-16 वर्ष त उसको पेन्सन एउटा एक्टिभ लाइफ यतिसम्म हुन्छ भनेर उसलाई रिटायरमेन्ट म्याक्सिमम अवधि दिएको हुन्छ नि।
हजुर हजुर।
एटलिस्ट त्यसको 50% सम्बन्ध एउटा चाहिँ सोचाइराख्नुपर्ने मैले आवश्यकता देखेको छु। सायद त्यही बारेमा सायद मेरो अनुमानमा अथवा मैले थाहा पाएअनुसार कतिपय मित्र राष्ट्र भारतकै उपल्लो सैनिक अधिकारीहरूले पनि विभिन्न युट्युबहरूमा बोलेको पाइन्छ कि प्रोफेसनलिजम 4 वर्षमा कम्प्रोमाइज हुनसक्छ अथवा सोचे जस्तो हुन सक्दैन भन्ने रियलाइज गरेका हुन सक्छन् भन्ने एउटा मान्यता हो। अब नेपालको सन्दर्भमा त मैले भनिहालेँ, विशेष प्रकारको छुट्टै गरेपछि कि यस कि नो भन्ने हो भने यो छुट्टै गरेर फाइनलाइज गर्नु आवश्यक देखिन्छ भन्ने मेरो मान्यता छ।
तर विश्वमा एउटा अनौठा जस्तै नेपाल र भारतको संस्कृति एउटै, रोटीबेटीको छ, सम्बन्ध छ, संस्कार छ। अब यहाँ नभएर देशको रक्षामै सेना जस्तो संवेदनशील नेपाली नागरिक नै भारतको रक्षामा छन् भनेपछि पनि कहीँ न कहीँ दुई देशबीच फेरि पनि कहीँ तालमेल उठपटक उठापटक चलिरहेको छ। त्यसलाई कसरी नजरले हेर्नुहुन्छ? राजनीतिक कूटनीतिको विषय गर्दा मैले।
अब यो हेमन्तजीले सोध्नु भएको सम्भवतः अलि राजनीतिक पक्षकै यो कुराहरू आए। अब अवश्य पनि मैले आफ्नो कार्यरत रहँदा पनि देखेको अनुभव पनि एउटा के मान्छु भने क्लोजनेस छ।
हजुर। हजुर।
क्लोजनेस भएको चाहिँ दुवैतर्फबाट सबै एङ्गलमा, सबै एङ्गल भन्नाले राष्ट्रिय हितका जुन संविधानले हामीलाई तोकेको 9वटा विषयहरू छ अथवा संसारको संयन्त्र अनुसार डाइम भन्ने जुन चलन छ, diplomacy, information, military and economy जुन भन्ने चलन छ, यो 4वटा फ्याक्टर भनौँ अथवा 9वटा राष्ट्रिय हितलाई फोकस गरेर प्लस माइनस अथवा अहिले हामीले विश्लेषण गर्दाखेरि
हजुर। हो। हो। हजुर।
मित्र राष्ट्र भारतसँग कूटनैतिक सम्बन्ध विस्तार गर्दा के कस्ता किसिमको फाइदाहरू हुन्छन् भन्ने कुराहरू विभिन्न तह तब्कामा चाहिँ राज्यले बनाइदिएको हुनुपर्छ।
ल।
स्ट्राटेजिक लेभलमा अथवा राष्ट्रिय लेभलमा अथवा अन्तर्राष्ट्रिय लेभलमा, त्यसपछि अपरेसन लेभलमा, अलि मिड लेभलमा र ट्याक्टिकल लेभलमा अथवा बुट्स अन the ground अथवा तल्लो लेभलमा यो स्ट्यान्ड पोइन्टहरू बनाइदिनु पर्छ।
हो। हो।
कूटनैतिक नियोगमा जाने डिप्लोमेटोले के कस्तो किसिमको सम्बन्धहरू स्थापना गर्ने अथवा राज्यको नीति के लिने भन्ने कुराहरू अलि डिटेलमा स्पेसिफाइड फर्ममा बनाइदिने हो भने हामी जस्तालाई र इभन हेमन्तजी जस्तोलाई पनि पत्रकारजीहरूलाई पनि क्वेसन सोध्न र त्यसबाट आउटपुट निकाल्न सजिलो हुन्थ्यो भन्ने मेरो मान्यता हो।
हो। हो। हो।
अब रह्यो, म त के भन्छु भने परराष्ट्र मन्त्रालय अथवा अहिलेको जिम्मेवार जो जति चाहिँ लेट चाहिँ सरकारको अङ्ग अथवा डाइरेक्ट इन्डाइरेक्ट रूपमा जो जति इन्स्टिट्युसनहरू छन् अथवा व्यक्तिहरू छन् मित्र राष्ट्र भारतमा कूटनैतिक सम्बन्ध विस्तारलाई विभिन्न एपोइन्टमेन्ट लिएर गएका छन् भने यसको अतिरिक्त पनि ट्र्याक टु डिप्लोमेसी भन्ने चलन छ संसारमा।
हो। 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 हजुर। हो।
यो ट्र्याक टु डिप्लोमेसीको इन्स्टिट्युसनहरू पनि इस्टाब्लिस गर्नु पनि जरुरी देख्दछु म।
हजुर।
त्यसको फाइदा के हुन जान्छ भने एज युजुअल काम कर्तव्य गर्नलाई त्यो जुन इस्टाब्लिस कूटनैतिक नियोगलाई पनि सजिलो हुन जान्छ र सरकारलाई आवश्यक परेमा ट्र्याक टु डिप्लोमेसीमा इस्टाब्लिस भएका मानिलिउँ थिङ्क ट्याङ्कहरू होलान् अथवा मानिलिउँ इस्टाब्लिस सब्जेक्ट म्याटर एक्सपर्ट्सका व्यक्तिहरूको ग्रुप होला, त्यस्तो व्यक्तिहरूसँग पनि सल्लाह लिने बानी गर्ने हो भने र त्यसलाई त्यो कल्चर पनि डेभलप गर्नु पनि आवश्यक देख्छु मैले।
अँ। हजुर हजुर हो
यो एकदम इम्पोर्टेन्ट छ। अब र यसमा सेनाकै कुरा गर्ने, सेनाले पनि अवश्य पनि माथिल्लो वर्गबाट विशेष गरी सेनाको नेतृत्व बलले प्रत्येक आफ्नो कार्यकालमा एउटा सैनिक कमान्डमा अर्गनाइजेसन दिने चलन छ।
हो
त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरी युएन पिस किपिङ मार्फत कसरी राम्रो सम्बन्ध राम्रो बनाउने अथवा युएन म्यान्डेटमा कसरी काम गर्ने र कूटनीति मार्फत विशेष गरी 6वटा मुलुकहरूमा जुन मैले सुरुमै भने र मित्र राष्ट्र भारतको कन्टेक्समा समेत गरेर टोटल 6वटा मुलुकमा कसरी सैनिक कूटनीति एउटा अपनाउने भन्ने कुरो डिटेल एउटा कार्ययोजना बनाएर जानुभन्दा अगाडि एक महिनामा एउटा एक हप्ते विशेष तालिम दिइएको हुन्छ।
ठिक हो हो
त्यसले पनि हामीलाई सहयोग पुर्याउँछ, जसले गर्दा हामीले स्ट्राटेजिक इन्टेलिजेन्स कलेक्सन गर्ने, ट्रेनिङ कोअर्डिनेसनको पाटोहरू, लजिस्टिक कोअर्डिनेसनको पाटोहरू र अन्य मुलुकहरूलाई हाम्रो देश चिलाउनको लागि अथवा हाम्रो देशलाई रिफ्लेक्ट गर्नलाई के कस्ता किसिमको गतिविधिहरू गर्न सकिन्छ भन्ने कुराहरू बारेमा जानकारी गराइएको हुन्छ भन्न चाहन्छु।
अन्तिममा जस्तै यहाँका युवाहरू जस्तो पहिला सेनामा कहीँ न केही अलि बढेर चढेर आउँथे भने अहिले सेनामा भन्दा पनि बाहिर जाने चलन छ। सेनामा कहीँ न कहीँ अहिले जुन तालिम जुन हिसाबको पहिला एक उत्साह हुन्थ्यो अहिले कम देखिएको छ। मैले कहीँ युवामा चर्चा पनि गरेँ मैले, उनको रोजाइ या भनाइमा सेनामा जाने भन्दाखेरि होइन हामी त विदेश जाने, त्यसलाई कसरी हामीले हेरिन्छ?
अब यसमा मेरो व्यक्तिगत विचारधारा के छ भने अहिले संसारको मान्छेहरू कतिपय अवस्थामा easy access, easy life, comfort zone संसारको सबै, not only in army, not only in Nepal, not only in India, not only in some other business, त इजी एक्सेस कहाँ छ, कम्फोर्ट जोन कहाँ छ र बढी फाइदा कहाँ छ, विशेष गरी फाइनेन्सियल फाइदा कहाँ छ र आफ्नो समहाउ इन्टरटेनमेन्ट गर्न कहाँ पाइन्छ, यो आदि इत्यादि कुराहरूमा बढी विशेष गरी युवाहरू लागेको देख्छु म, इभन अन्य अरू मान्छेहरू पनि।
हजुर ठिक
यसलाई फोकस गरेर लाई अलिकति ध्यान दिएर सम्बन्धित देशले अथवा हाम्रो कन्टेक्स्ट नेपाल सरकारले नै युवाहरूलाई बढी फोकस गरेर उनीहरूलाई राष्ट्रिय हित सम्वर्धन, सुदृढीकरण, संरक्षण गर्नको लागि आवश्यक पर्ने कस्तो किसिमको शिक्षा आवश्यक पर्छ प्र्याक्टिकल, र उसलाई संसारमा जानुभन्दा अगाडि नेपालमा पनि अवसरहरू के के छन् अथवा संसार गइसकेपछि खासै हुँदैन भन्ने पनि के के त्यो पनि राम्रोसँग बताइदिन सक्ने, र सोसियल नेटवर्कले जति पनि राम्रो चिजहरू देखाइदिइरहेको छ त्यो ललिपप देखाएको मात्रै हो कि अथवा त्यसमा मात्रै आधारित नभएर, त्यसमा मात्रै डिपेन्डेन्ट नभएर वास्तविकता यो हो भनेर भनिदिने एउटा ग्रुप जमात त्यस्तो किसिमको वर्कसप सेमिनारहरू बढी मात्रा चलाउनु पर्ने अवस्था छ।
हो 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 हो
अब रह्यो सेनामा किन आउँदैन, सेनामा अवश्य पनि मोर डिसिप्लिन, मोर कठोर तालिम हुन्छ, त्यति धेरै टाइम पाइँदैन र सोचे जस्तो फाइनेन्सियली पनि छैन भन्ने एउटा मान्यता हो। तर म के भन्छु भने नेपालको सन्दर्भमा नेपालमा योग्यता भएका भाइ बच्चाहरू अथवा दिदीबहिनीहरू उनीहरूलाई नेपाली सेना भनौँ अथवा फौजमा भनौँ अथवा विशेष गरी नेपालका सुरक्षा निकायमा भर्ना हुने हो भने पनि नराम्रो चाहिँ छैन।
हजुर, तर भएका पनि छोडेर बाहिर जाने अवस्था छ।
अब त्यो छोडेर जाने कन्टेस्टमा मैले अघि नै भने इजी एक्सेस र कम्फोर्ट जोन र बढी पैसा देखिएको आधार मात्रै हो, न कि उनीहरूलाई त्यहाँ गएर कति चाहिँ तल्लो स्तरमा काम गरेका छन्, समाउ कति अप्ठ्यारोमा परेर काम गरिरहेछन्, हो भलै डलरको रेट अलिक बढी राम्रो होला अथवा विदेशी मुद्राको विनिमय दर अलि राम्रो भएर अलिक कम्फोर्ट जोन भएर कमाएको अवस्थाले गर्दा आकर्षित भएका चाहिँ पक्का हुन्, नभएका होइनन्।
इक्ज्याक्ट छ। हो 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 ठिक हो हो बिल्कुल। अन्तिममा तपाईँको संस्था चाहिँ थिङ्क ट्याङ्क भन्नुभएको छ र अबका युवालाई के सन्देश दिनुहुन्छ, क्योंकि अन्तिममा हामी पुरा वर्ल्डमा जो सुन्नु भएको छ हाम्रो दर्शकहरू, उनलाई उनका अहिलेका युवाहरूलाई अन्तिममा केही सन्देश दिनुहोस्।
म विशेष गरी यो युवा जगतलाई भनौँ अथवा विद्यार्थी जगतलाई म के फोकस गर्न चाहन्छु भने आफ्नो एकाडेमिक क्वालिफिकेसनको अतिरिक्त राज्यलाई आवश्यक पर्ने अथवा अन्तर्राष्ट्रिय स्तरलाई आवश्यक पर्ने विभिन्न राष्ट्रिय हित होला अथवा अन्तर्राष्ट्रिय कन्सर्नका विषयहरू होलान्, त्यसलाई पनि फोकस गर्नुहोला र आफ्नो पढाइ र एकाडेमिक क्वालिफिकेसनको अतिरिक्त एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा आफ्नो पर्सनल डेभलपमेन्टमा पनि विकास गर्दै जानुहोला र सोसियल कन्ट्रिब्युसनमा कुन तहमा, बेसिक लेभलमा अथवा प्रिलिमिनरी लेभलमा अथवा एडभान्स लेभलमा आफ्नो योग्यता अनुसार आफ्नो क्षमता अनुसार के कस्तो then दिन सकिन्छ भने त्यो कुरो कहिले पनि नभुल्नु होला। त्यसको लागि भनेको के हो भने आफ्नो नेसनालिटी, आफ्नो पोजिटिभनेस, आफ्नो डिसिप्लिननेस र आफ्नो कम्युनिटी, आफ्नो फ्यामिली, आफ्नो नेसन र आफ्नो ओभरअल एउटा प्रोस्परिटीलाई मध्यनजर गरेर आफूलाई जिन्दगीभर सम्झिनु होला। र नेसनालिटी भन्ने कुरो ठुलो हुन्छ, एजुकेसन भन्ने कुरो ठुलो हुन्छ, डिसिप्लिन भन्ने कुरो ठुलो हुन्छ र राष्ट्रिय हितलाई राम्रोसँग मनन गर्नु होला। हेर्दा त्यो संविधानले को धारा 5मा, नेपालको संविधानको धारा 5मा 9वटा कुरा उल्लेख गरिएको होला। संसारको कन्टेक्समा राज्य समान्तरका 4वटा फ्याक्टर जुन मैले अघि नै भने, डिप्लोमेसी, इन्फर्मेसन, मिलिटरी, इकोनोमी भनिएको छ। यो 9वटा र 4वटा फ्याक्टर उस्तै उस्तै पनि हुनसक्छ, 9वटा भित्र पनि पर्न सक्छ। यसलाई फोकस गरेर आफ्नो लेभलमा के गर्न सक्छु भन्ने कुरो सदैव मनन गर्नुहोस्। राष्ट्रियतालाई पहिलो प्राथमिकता राख्नु होला। अनुशासनलाई कहिल्यै पनि कम्प्रोमाइज नगर्ने जानुहोस्। आफ्नो शैक्षिक योग्यता बढाउनुहोस्, एक्स्ट्रा करिकुलर एक्टिभिटी बढाउनुहोस्, सोसियल कन्ट्रिब्युसन गर्छु भन्ने भावना राइट फ्रम अहिलेदेखि बेसिक लेभलदेखि सिक्दै जानु होला। यो चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो अनुभव बताउन चाहन्छु, जसले गर्दा तपाईँको व्यक्तिगत रूपको स्वार्थ भनौँ अथवा पारिवारिक चाहिँ आवश्यकता भनौँ अथवा समाजको एउटा आवश्यकता भनौँ अथवा देशले खोजेको तपाईँसँग एउटा सहयोगलाई पनि तपाईँले सहयोग पुर्याउनु हुनेछ, गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। गर्नु पनि पर्छ, यसलाई मनन गर्नु होला। धन्यवाद,
बिल्कुल रामचन्द्रजी, हाम्रो एनबिआई न्युजलाई समय दिनु र धेरै महत्त्वपूर्ण कुरा हाम्रा दर्शकहरूले जानकारी हाम्रो एनबिआई न्युज मार्फत पाउनुभयो। हामी फेरि चर्चा परिचर्चा गर्छौँ, फेरि बोलाउने बाचासहित अहिले हामी बिदा लिन्छौँ। हस्, नमस्कार।
धन्यवाद, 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 धन्यवाद। Thank you so much.